दोस्रो त्रैमासिक रिपोर्ट पश्चात माइक्रो फाइनेन्स सेक्टरका लगानी गर्न उपयुक्त राम्रा स्टकहरू कुन हुन् भनेर छान्नु पर्दाखेरि सबैभन्दा पहिला त यसका केही मेजर इन्डिकेटरहरू मध्येमा हामी हेरौँ इपिएस र डिस्ट्रिब्युटेबल इपिएस। सबैभन्दा धेरै इपिएस कसको छ र सबैभन्दा धेरै डिस्ट्रिब्युटेबल इपिएस कसको छ, तिनैलाई पहिलो प्राथमिकता दिएर हेरौँ। सबैभन्दा पहिला इपिएसमा सबैभन्दा धेरै भएकालाई हेरौँ, त्यसमा सबैभन्दा लार्जेस्ट हेरौँ। सबभन्दा धेरै इपिएस भएको स्टक भनेको एएनएलबी रहेको छ, आत्मनिर्भर लघुवित्त रहेको छ। यस्तो समृद्ध लघुवित्त युनिक नेपाल युएनएलबी छ, अभियान छ, एसएनबी छ, जेबीएलबी, एनएमएफपीएस। र यी पाँचवटा स्टकहरू भनेका इपिएसमा 50 भन्दा धेरैको इपिएस भएका स्टकहरू हुन्। सो इपिएसमा मात्रै हेर्ने हो भने यिनीहरू स्टकहरू हेर्न सकिने भयो, तर इपिएस मात्रै हेरेर त भएन, हामीलाई डिस्ट्रिब्युटेबल इपिएस पनि हुनु पर्यो। प्रति सेयर आम्दानी वितरण योग्य चाहिँ छ कि छैन त त्यो पनि हेर्नुपर्ने हुन्छ। सो प्रति सेयर वितरण योग्य आम्दानी हेर्दाखेरि चाहिँ अभियान लघुवित्तले इयर टु इयर ग्रोथ चाहिँ राम्रो गरेको छ, तर अभियान लघुवित्तको डिस्ट्रिब्युटेबल इपिएस हेर्ने हो भने इपिएस 61.89 भए तापनि डिस्ट्रिब्युटेबल इपिएस जम्मा कति छ, 3.63 मात्रै रहेको छ। त्यसैले गर्दाखेरि हामीले इपिएस मात्रै नहेरेर डिस्ट्रिब्युटेबल इपिएसलाई पनि हेर्नुपर्ने चाहिँ हुने रहेछ। सो पहिलो फिल्टर गर्नुपर्ने कुरा भनेको हामीले डिस्ट्रिब्युटेबल इपिएस सबैभन्दा हाइएस्ट भएकोलाई फिल्टर गरौँ। त्यसपछि मात्रै अब हामीले यसबाट अलिकति सर्टिङ गर्दै जाउँ हरेक इन्डिकेटर वाइज। डिस्ट्रिब्युटेबल इपिएसमा जसको डिस्ट्रिब्युटेबल इपिएस नेगेटिभ छ र डिस्ट्रिब्युटेबल इपिएस कम्तीमा 10 पनि छैन भने तिनीहरूलाई हामी रिमुभ गर्दै जाउँ, तिनीहरूलाई हटाउन सकिन्छ। ओके, यसो गर्दाखेरि हामीसँग प्राप्त हुन्छ छोटो लिस्ट र त्यसमा चाहिँ इपिएस धेरै भए तापनि डिस्ट्रिब्युटेबल इपिएस कम भएकाहरू स्वत हटेर जान्छन्। त्यसो गर्ने बित्तिकै अब हामीसँग छोटो लिस्ट प्राप्त भएको छ जसमा डिस्ट्रिब्युटेबल इपिएस कम्तीमा 10 भन्दा धेरै रहेको स्टकहरू प्राप्त भयो। अब यसपछि हामीले अर्को नन पर्फर्मिङ लोनलाई अलिकति प्रायोरिटी दिएर हेर्नुपर्ने हुन्छ। नन पर्फर्मिङ लोन एकदम धेरै छ भने इपिएस जति धेरै भए तापनि यसले वितरण गर्नमा समस्या हुन सक्छ। त्यसैले नन पर्फर्मिङ लोनमा धेरै नन पर्फर्मिङ लोन भएकाहरूलाई हामी रिमुभ गर्दै जाउँ। कम्तीमा पनि 7 भन्दा कम होस् नन पर्फर्मिङ लोन, 7 भन्दा धेरै नन पर्फर्मिङ लोन रहेकाहरूलाई रिमुभ गर्दै जाउँ है त। त्यसरी गर्दाखेरि अब हामीसँग अझ छोटो लिस्ट प्राप्त हुन्छ। ओके, यसो गर्ने बित्तिकै अब हामीसँग छोटो लिस्ट प्राप्त भइसक्यो जसमा नन पर्फर्मिङ लोन कम्तीमा पनि 7 भन्दा कम रहेको छ र हामीसँग डिस्ट्रिब्युटेबल इपिएस 10 भन्दा धेरै रहेको छ। सो यी स्टकहरू प्राप्त भइहाले। अब यिनै स्टकहरूबाट आफ्नो प्राइस अनुसारले एलटिपी कति छ, यसको एलटिपी प्राइस क्लोजिङ प्राइस कति छ त्यसको आधारमा आफ्नो बजेटलाई प्लान गर्न पनि सकिने भयो होइन। अब यसबाट पनि अझै छोटो लिस्ट तयार गर्न सक्छौँ। त्यसको लागि अझै अर्को हेरौँ, इयर टु इयर ग्रोथ जसको negative year to year growth रहेको छ त्यसलाई पनि हटाइदिउँ। Negative year to year growth भएकालाई अझ हटायौँ भने अब हामीसँग जम्मा प्राप्त भएको छ मात्र 8वटा स्टकहरू। अब यसमध्येमा कुन चाहिँ इन्डिकेटरलाई अलिक बढी प्रायोरिटी दिने त्यो अनुसारको सर्टिङ गर्न सकिन्छ। अब अलिक बढी डिस्ट्रिब्युटेबल इपिएसलाई मात्रै प्रायोरिटी दिन्छु भनेर यदि छान्ने हो भने यी 5वटा स्टकहरू रहेका छन्, जसमा चाहिँ 30 भन्दा धेरै डिस्ट्रिब्युटेबल इपिएस रहेको छ अनि नन पर्फर्मिङ लोन कम्तीमा पनि 7 भन्दा तल रहेको छ, 7 भन्दा माथि छैन कि 7 भन्दा तल नन पर्फर्मिङ लोन रहेको छ। र यिनीहरू मध्येमा पनि अझै अलिकति लो क्यापलाई हेर्नु भयो भने सायद त्यसको रिटर्न चाहिँ अलिकति बढी हुन पनि सक्छ, त्यस आधारमा हामीले पिक गर्न सक्छौँ। र यिनीहरू मध्येमा पनि अझै छोटो लिस्ट तयार गर्नको लागि अर्को पी रेसियोलाई हेरौँ। पी रेसियो जसको धेरै छ त्यसलाई हामी अलिकति हटाउँदै जाउँ। जसको 40 भन्दा धेरै पी रेसियो छ तिनीहरूलाई हटायौँ भने अब हामीसँग ठ्याक्कै 6वटा स्टकहरू प्राप्त भए। अब यी 6वटा स्टकहरूमा एनपिएलमा 7 भन्दा कम रहेका, डिस्ट्रिब्युटेबल इपिएस 10 भन्दा बढी होइन, त्यो भनेको लगभग 15 भन्दा बढी छ भनौँ न, 14.76 यो आरम्भ चौतारीको रहेको छ। त्यो बाहेक अरूको भनेको 30 भन्दा बढीको डिस्ट्रिब्युटेबल इपिएस रहेको छ। इपिएसमा हेर्दा पनि 31-32 भन्दा बढीको इपिएस नै रहेको छ। अनि पी रेसियोमा हेर्दाखेरि पी रेसियो चाहिँ 24.9 देखि बढीमा भनेको 36.6 सम्मको पी रेसियो रहेको यो बिचको स्टकहरू यी पर्न आएका छन्। यिनीहरू मध्येमै आफ्नो बजेट प्लान अनुसारले पिक गर्न सकिन्छ। योभन्दा बाहेकका अन्य इन्डिकेटरहरूमा पनि तपाईँले एनालिसिस गर्न सक्नुहुन्छ र यसको चाहिँ फ्लटेड सेयरहरू कति छ अनि अलिकति लो क्याप र हाई क्यापमा जान्छु भन्नुहुन्छ भने त्यही अनुसारले यसको फ्लटेड सेयरको लिस्टलाई पनि एनालिसिस गरेर बेस्ट माइक्रो फाइनेन्स स्टकहरू सेकेन्ड क्वार्टरको आधारमा पिक गर्न सकिन्छ।